किम्बु घाँस। यो समुद्री सतहदेखि 2000 मिटरको उचाइमा पर्ने उष्णदेखि शीतोष्ण जलवायुसम्म सहजरूपमा खेती गर्न सकिने छिटो बढ्ने बहुउद्देश्य बहुवर्षीय पत्ते डाली घाँस हो। यो आर्टिकुलस ओर्डर मोराकेस फ्यामिली र मोरस जेनस अन्तर्गत पर्दछ। यो मोरस जेनस अन्तर्गत लगभग संसारभर 68 प्रजातिहरू पाइन्छन्। यसमध्ये धेरैजसो प्रजातिहरू एसियामा पाइन्छन्। किम्बुका लागि 24देखि 28 डिग्री सेल्सियस तापक्रम उपयुक्त मानिन्छ। मैलो चिम्टाई माटोमा राख्न सक्ने 6.5देखि 8.8 पिएच भएको माटो किम्बु खेतीको लागि उपयुक्त मानिन्छ। यसलाई तुलनात्मक रूपमा फस्फोरस तत्व कम चाहिन्छ। असिनी क्षेत्रका लागि 150देखि 50 160 केजी एनपिके वा 20 मेट्रिक टन कम्पोस्ट मल प्रति हेक्टर जमिनमा राख्दा राम्रो हुन्छ। यसलाई डिल कालमा लगाउँदा 90 सेन्टिमिटर तथा अन्य ठाउँमा लगाउँदा 130 सेन्टिमिटर फरकमा बिरुवादेखि बिरुवा र मलिलो चिम्टाइलो माटो सिँचाइ राख्न सक्ने 6.5देखि 6.8 पिएच भएको माटो किम्बु खेतीका लागि उपयुक्त मानिन्छ। यसलाई तुलनात्मक रूपमा फस्फोरस तत्व कम चाहिन्छ। असिनी क्षेत्रका लागि 150देखि 50 60 160 केजी एनपिके र 20 मेट्रिक टन कम्पोस्ट मल प्रति हेक्टर जमिनमा राख्दा राम्रो हुन्छ। यसलाई डिल कालनामा लगाउँदा 90 सेन्टिमिटर तथा अन्य ठाउँमा लगाउँदा 130 सेन्टिमिटर फरकमा बिरुवादेखि बिरुवा र लाइनदेखि लाइनको दूरीमा मिलाई लगाउन सकिन्छ। निचो क्षेत्रमा किम्बु जहिले पनि लगाउन सकिने भए पनि अन्य ठाउँमा जेठ असार महिनामा लगाउन उपयुक्त हुन्छ। यसलाई कटिङ गरी सिधै वा ब्याडमा कटिङ तयार पारी सार्न सकिन्छ। कटिङको लम्बाइ 15देखि 20 सेन्टिमिटर तथा प्रशस्त 4देखि 5वटा आँखला भएको हुनुपर्छ। कटिङ लगाउँदा 4 45 डिग्रीको कोणमा घामको उल्टो दिशातिर सड्के पारेर 2 आँखला जमिन मुनि र 3 आँखला जमिनमाथि पर्ने गरी लगाई केही दिन घामबाट बचाउनु पर्छ। कानबा 2, S36, S54, SR MR 2, Victoria 1, Khopasi 1, Khopasi 3 Terai तथा मध्य पहाडको सिंचित क्षेत्रका लागि सिफारिस गरिएका जातहरू हुन् भने S1, S146, TR 10 तथा BC 259 जातका किम्बुहरू पहाडी क्षेत्रको लागि सिफारिस गरिएको छ। यसमा बडर, खयर, टाके, खन्यु, इपिल इपिल आदि डाले घाँसमा भन्दा बढी पौष्टिक तत्त्वहरू पाइनु साथै अन्य डाले घाँसमा पाइने टेनिनको मात्रा यसमा पाइँदैन। यसमा 25देखि 30% डियाम पाइन्छ। यसमा सुक्खा पदार्थको मात्रा 9देखि 25% सिपी, 10देखि 15% खनिज तथा कुल कार्बोहाइड्रेट 63.3% पाइन्छ। यसमा 80%भन्दा बढी इनभिभो डाइजेस्टिबिलिटी पाइने हुनाले पशु आहारको लागि अत्यन्तै उपयुक्त मानिन्छ। किम्बुको आहार खुवाएमा 34% दुध बढ्न सक्छ तथा दुध फ्याट 1% बढ्न सक्छ। यसको पातहरूलाई सुकाएर कुखुरालाई खुवाएमा 6% अन्डा उत्पादन बढ्न सक्छ। यसको पातमा क्यारोटिनको मात्रा बढी हुन्छ। किम्बुको पातमा खनिजको मात्रा बढी हुने भएकोले पशुलाई ग्रास टिटानी रोग लाग्नबाट रोक्न मद्दत गर्दछ। बाछा बाछीलाई किम्बुको घाँस चाहिए जति खुवाउँदा रुमेनको विकास छिटो भएको अरू डाले घाँसभन्दा डियाम, सिपी र सिपी बढी पाइएको साइलेज बनाउँदा ल्याक्टिक एसिड फर्मेसन भई सिपीको मात्रा कम नाश भएको अनुसन्धानले देखाएको छ। किम्बुको जराको बोक्रा तथा पातमा गामा एमिनोब्युटारिक एसिड बढी पाइने र जुन उच्च रक्तचापको नियन्त्रणका लागि प्रभावकारी हुने भएकोले औषधिको रूपमा परम्परागत आयुर्वेदिक औषधिका रूपमा प्रयोग गर्दै आएको छ। त्यस्तै पातमा हुने एलानिन भन्ने रसायनले मद्यपानपछिको निराशा अन्त्य गर्न प्रभावकारी मानिएको छ। त्यस्तै यसको पातमा प्रशस्त मात्रामा पाइने डिअक्सिनोजिरिमाइसिन ले रगतमा भएको चिनीको मात्रा घटाउन प्रभावकारी भएकाले डायबिटिज रोगीलाई फाइदा गर्दछ। अर्को रहेको छ दबदबे। यो समुद्री सतहदेखि 1200 मिटर उचाइसम्मको हावापानीमा हुने डाले घाँस हो। यो पानी जम्ने सिमल तथा दलदले जग्गा बाहेक जुनसुकै ठाउँमा पनि लगाउन सकिन्छ, अरू जुनसुकै ठाउँमा पनि लगाउन सकिन्छ। दबदबेलाई माघ महिनामा 4-5 हात लामो हाँगा काटी सिधै खाल्डोमा गाडेर प्रसारण गर्ने परम्परा पनि रहिआएको छ। यसबाट जेठदेखि मङ्सिर महिनासम्म हरियो घाँस प्राप्त गर्न सकिन्छ। यसको पातमा 30देखि 33% शुष्क पदार्थ पाइन्छ भने शुष्क पदार्थको आधारमा 11देखि 12% क्रुड प्रोटिन, 2.15% क्याल्सियम र 0.35% फस्फोरस, 2.26% कुपोषित तत्त्व टेनिन पाइन्छ। पैयुँ। यो नेपालको पहाडी तथा लेकाली भेगको समुद्री सतहदेखि 1000बाट 2400 मिटर उचाइसम्मको पाखा पखेरा, रुखो सेपिलो जमिनमा पनि लगाउन सकिने मजौला खाले लेकाली डाले घाँस हो। यसका कलिला पातहरूमा विषालुपना हुने र गाई भैँसीलाई कुवाइमा रातो पिसाब गर्ने रोग लाग्ने सम्भावना बढी हुने हुनाले त्यति राम्रो घाँस मानिँदैन। यसको घाँस कुहाउँदा पात छिप्पिसकेपछि र वर्षाले रुझिसकेपछि असार साउनमा बढी खुवाइन्छ। यसले सेप पनि धेरै हदसम्म थप्न सक्छ। पैँयोको बिउ वर्ष चैत्रदेखि जेठसम्म पाक्ने हुनाले यसको अवधि यसै अवधिमा टिपिन्छ। पैँयोको बिउ लेकमा भदौमा र तल्लो भेगमा चैत्र वैशाखमा जमाउनु पर्छ र बिउलाई रोप्नुभन्दा पहिले पानीमा भिजाउनु पर्छ। बेर्ना लेकाली भेगमा 10देखि 11 महिनामा र तल्लो भेगमा 3देखि 4 महिनामा सार्न लायक हुन्छ। नेपियर। यो घाँस नेपालको समुद्र सतहदेखि 1750 मिटरसम्म उचाइमा पर्ने उष्ण उपोष्ण जलवायुमा तराई तथा मध्य पहाडमा लगाउन सकिने एक बहुवर्षीय प्रसिद्ध एकवर्षीय घाँस हो। यसको उत्पत्ति स्थल दक्षिण अफ्रिका हो। यस रोडेसियाका वैज्ञानिक नेपियरले सन् 1909मा यस घाँसको बारेमा अध्ययन र पहिचान गरेकोले यसको नाम नेपियर रहन गएको हो। यसलाई सिमसार प्राय सबै स्थानमा लगाउन सकिन्छ। यसलाई इलिफेन्ट ग्रास भनेर पनि भनिन्छ। नेपालमा नार्केले अनुसन्धान र गरी विकास गरिएको हात्ती घाँस एक नामको थिम नेपियर जातलाई पनि उन्मोचन गरिएको थियो। तराईदेखि मध्य पहाडका लागि बढी हरियो घाँस उत्पादन र भू संरक्षण गर्ने हिसाबले यस घाँसलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। जाइन्ट मठ थिन र CO3 यस क्षेत्रका लागि उपयुक्त जातहरू हुन्। यो डाँठबाट कटिङ गरी सारिन्छ। यसका लागि ओसी 50:40 केजी एनपिके प्रति हेक्टर सिफारिस गरिएको छ। यदि कम्पोस्ट मल मात्र राख्ने भएमा 25,000 केजी प्रति हेक्टर राख्न सकिन्छ। सेटस लगाउँदा लाइनदेखि लाइनको दूरी 90 सेन्टिमिटर हुनुपर्छ। यसरी लगाउँदा एक हेक्टर जमिनमा 10,000देखि 11,000 सम्म सेटस आवश्यक पर्छ। यसको सेट्स 3 आँखाको हुनुपर्छ र 45 डिग्री कोणमा ढल्काई एक आँखालाई जमिनमुनि, एक आँखालाई जमिनको सतहमा र एक आँखालाई जमिनको सतह हुने माथि गरी रोप्नु पर्दछ। ठाउँमा फागुनदेखि कार्तिकसम्म लगाउन सकिने भए तापनि सिँचाइ सुविधा नभएको ठाउँमा जेठ असारमा लगाउन सकिन्छ। नेपियर लगाएको 3 महिनापछि पहिलोपटक काट्न सकिन्छ भने त्यसपछि 30देखि 40 दिनमा काट्न सकिन्छ। यसबाट वर्षमा 6देखि 8 पटकसम्म हरियो घाँस काट्न सकिन्छ। प्रति एकाइ जमिनमा सबैभन्दा बढी हरियो घाँस उत्पादन हुने घाँस नेपियर हो। यसबाट प्रति वर्ष 120देखि 150 मेट्रिक टन हरियो घाँस प्रति हेक्टर उत्पादन लिन सकिन्छ। एक पटक लगाएको नेपियरलाई 6देखि 7 पटक वर्षसम्म राम्रो उत्पादन दिन सक्छ। गजराज, पुसा जायन्ट, मठ, NB 21, IC IGFIRI 6 thin, CO3 आदि नेपियरका जातहरू हुन्। यसमध्ये पुसा जायन्ट र CO3 hybrid नेपियरका जातहरू हुन्। नेपियरमा 5% सिपी, 3% सिएफ र डिएमको हिसाबले 4% मिनरल पाइन्छ। अर्को रहेको छ राई घाँस। यो घाँस समुद्र सतहदेखि 1500देखि 4000 मिटरसम्म उचाइमा पर्ने मध्य तथा उच्च पहाडी भागमा सफलतापूर्वक खेती गर्न सकिने उपयुक्त अकर्षक बहुवर्षीय लेकाली चरन घाँस हो। नेपालमा भित्राइएको विदेशी घाँसहरूमध्ये दोस्रो पुरानो घाँस हो। यो घाँसलाई फुलफुल बगैँचा, वृक्षारोपण क्षेत्र, चौर, खर्क, खोल्सा खाल्सी, पहिरो, नयाँ बाटो खन्दा निकालेको मलिलो पुरिएको ठाउँमा लगाउन सकिन्छ। यसलाई क्लोभर घाँससँग मिसाएर लगाउन सकिन्छ। यो घाँस लगाउँदा 1000देखि 60 टु 40 केजी एनपिके प्रति हेक्टर मलखादको आवश्यकता पर्दछ। लाइनमा खनजोत गरेर घाँस लगाउँदा 1 मिटरको फरकमा लगाउनु पर्छ। 10 वर्ग मिटरको ठुटाहरू निर्माण गरेर यो घाँस विकास गर्न सकिन्छ। यो घाँस हिउँ पग्लन साथ चैत्र वैशाख र हिउँ पर्नुभन्दा पहिला लगाउन सकिन्छ। यो घाँस खेतीका लागि 10देखि 12 केजीसम्म बिउ प्रति हेक्टर आवश्यक पर्छ। बिउलाई माटोमा 1 सेन्टिमिटरभन्दा बढी पुर्नु हुँदैन। यो घाँस लगाएको 3-4 महिनामा पहिलोपल्ट काट्न सकिन्छ। प्रति वर्ष यो घाँस 4देखि 6 पटक काट्न सकिन्छ। यसबाट वैशाखदेखि कार्तिकसम्म हरियो घाँस उत्पादन बढी लिन सकिन्छ। यसको हरियो घाँस उत्पादन प्रति वर्ष सरदर 23देखि 62 मेट्रिक टन प्रति हेक्टर लिन सकिन्छ। त्यस्तै बिरुवा उत्पादन 100देखि 200 केजी प्रति हेक्टर लिन सकिन्छ। बास्टियन, लामोरा, पेरामो, रन्यु, भिक्टोरियन, मार्टलेट, रोपर, ब्याङ्कस, इलेट, बेलफोर्ट, सिमोरा, जिटाडेल, भुटान, खुमल, बाम्बी, रसुवा, पाइसन, अगस्ता, पायर, पेराया आदि यसका जातहरू हुन्। राई घाँसबाट एकपटक लगाएपछि 5-6 वर्षमा राम्रो उत्पादन लिन सकिन्छ। भिरालो जमिनमा कन्टुर लाइन बनाउँदा एउटा लाइनदेखि अर्को लाइनको दूरी 25 सेन्टिमिटर र लाइनको चौडाइ 25 सेन्टिमिटर तथा 15 सेन्टिमिटर गहिरो खन्नुपर्छ। यसरी खन्दा एउटा मिटरमा दुईवटा लाइन खनिन्छ। यसरी खन्दा आधा जमिन मात्र खनिने हुनाले मलखाद पूर्ण मात्राको आवश्यकता आधारमा मात्र राख्नु पुग्छ। राई घाँस लेकाली क्षेत्रमा हुने दुई वर्षीय र छोटो आयुको घाँस हो। यो समुद्री सतहबाट 1200देखि 4000 मिटरको उचाइमा लगाउन सकिन्छ। बारमुट्टा, बारचट्टा, टामा, लिपो, जर्जिया, इटालियन राई घाँस, जर्जिया सेलेक्स आदि यसका हुन् भने यसको बिउ 5देखि 6 केजी प्रति हेक्टर आवश्यक पर्छ। यसलाई फागुन चैत्र वा जेठ असारमा लगाउन सकिन्छ। यसबाट हिउँदमा पनि हरियो घाँस उत्पादन हुन्छ। प्रतिवर्ष यसको हरियो घाँस उत्पादन 80देखि 100 मेट्रिक टन र बिउ 400देखि 600 केजीसम्म हुन्छ। अर्थात् इटालियन राई घाँस लेकाली क्षेत्रमा हुने दुई वर्षीय छोटो वर्षीय घाँस हो। समुद्री सतहबाट 1200देखि 4000 मिटर उचाइमा लगाउन सकिन्छ। बारमुट्रा, बारमेट्रा, बासपेट, तामा, लिपो, जर्जिया, सिलेक्सन आदि यसका जातहरू हुन् भने यसको बिउ 5 देखि 6 केजी प्रति हेक्टर आवश्यक पर्छ। यसलाई फागुन चैत्र वा जेठ असारमा लगाउन सकिन्छ। यसबाट हिउँदमा पनि हरियो घाँस उत्पादन हुन्छ। प्रति वर्ष यसको घाँस उत्पादन 80देखि 100 मेट्रिक टन प्रति हेक्टर 400देखि 600 केजी उत्पादन हुन्छ।